को विषय श्रृङ्खलामा मैले तन्त्र विद्या, तान्त्रिक विद्या, मन्त्र विद्या, यन्त्र विद्या, तपाईको लागि जस्तो सुकै समस्या होस् तपाईको भाग्यको ताला खुल्छ, भाग्यको दरवाजा खुल्छ र धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुन्छ। म अत्यन्तै महत्त्वपूर्ण विषय लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला। फिटकिरीसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण टिप्स छ, जसले यी उपायहरू अपनाउनुहुन्छ तपाईको भाग्य निश्चित रूपमा उदय हुन्छ, सुतेको भाग्य जाग्छ, कोर्ट कचहरी मुद्दा मामिला आदिमा पनि विजय प्राप्ति निश्चित रूपमा हुन्छ। अत्यन्तै महत्त्वपूर्ण विषयलाई चाहिँ मैले आज लिएर आएको छु। एउटा फिटकिरीको टुक्राले तपाईको भाग्य परिवर्तन गर्न सक्छ र सबैजनाले यो सेयर, लाइक, कमेन्ट गर्नुहोला। मैले कतिवटा टिप्सहरू लिएको छु भनेदेखि धेरै टिप्सहरू लिएको छु। फिटकिरी जुन ढुङ्गा जस्तो देखिने चिज मात्र होइन, यसमा औषधि गुणहरू, आयुर्वेदिक गुणहरू, तपाईका नराम्रो दोषहरूका नजरका लागि, व्यापार व्यवसायका लागि रासायनिक नामबाट पोटासियम, एल्युमिनियम अनि सल्फेट हो र यसलाई चाहिँ थाहा छैन तपाईहरूलाई कतिपयले काम गर्छ। फिटकिरीलाई ताबिजहरूको रूपमा पनि प्रयोग गर्न सकिन्छ। फिटकिरीको विशेष उपचारको बारेमा यहाँ थुप्रै कार्यहरू बताइएका छन्, जसले सुतेको भाग्य जाग्छ, परिवारका समस्याहरू अन्त हुन्छ। र आज मैले पहिलो चाल तपाईको लागि, यदि तपाईलाई दुष्ट सपनाहरू आउँछन्, नराम्रो सपनाबाट साह्रै पीडित हुनुहुन्छ, सधैँभरि नराम्रो सपना देख्नुहुन्छ भने फिटकिरी तपाईको लागि एउटा महारामबाण हो। यसले चाहिँ धेरै राहत प्रदान गर्न सक्छ। जो व्यक्तिले दैनिक रूपमा नराम्रा सपना देख्ने, तर्सने, डराउने हुनुहुन्छ भने त्यस्ता व्यक्तिले एउटा कालो कपडामा तपाईले फिटकिरी बेरेर तपाईले चाहिँ राख्नुहोस्। यसलाई दुष्सपना आउन रोक्छ र निद्रामा बाधा पुग्दैन। निद्रामा हिँड्ने, डुल्ने, जब बरबराउने समस्या छ भने त्यस्ता व्यक्तिलाई पनि यो समस्या हट्छ र त्यो फिटकिरी एक हप्तापछि लगेर कुनै नदीमा बगाइदिनु, पछाडि फर्केर नहेर्नु। यदि तपाईँको बच्चा सुत्दाखेरि डराउँछ, झस्कन्छ, मङ्गलबार या आइतबार उसको टाउकाको नजिकै या तपाईँले विशेष गरेर उसको टाउकोमाथि तपाईँले फिटकिरीलाई टुक्रा राखेर उसलाई चाहिँ घुमाइदिनु अनि त्यसपछि दुष्सपनाबाट आउने पनि हट्छ र डराउन पनि डराउँदैन। या उसको सुत्ने ओछ्यानमा तपाईँले सिरानी मुनि यो फिटकिरी राखिदिनु भयो भने तपाईँका बच्चाहरूलाई कहिल्यै पनि नजर दोष लाग्दैन। दोस्रो, समृद्धिका लागि कुनै पनि पसल या प्रतिष्ठानको लागि प्रवेशद्वारमा कालो कपडामा फिटकिरी बाँधेर झुन्डाउँदा समृद्धिको कायम हुन्छ, शत्रुहरू नाश भएर जान्छन् भनेर शास्त्रमा बताइएको छ। यसै कारणले गर्दा फिटकिरी पानी यदि परिवारका सदस्यहरूमा झगडा भइरहेको छ भने हेर्नुहोस् है, यदि दैनिक रूपमा परिवारमा लडाइँ झगडा वाद विवाद छ भने परिवारको मुख्यताले राति आफ्नो ओछ्यान मुनि पानीको भाँडामा पानी राखेर राख्नु अनि बिहान गुरु मन्त्र वा आफ्नो मनपर्ने देवताको नाम जपेर त्यो पिपलको रुखमा खनाइदिनु भयो भने राति सुत्दाखेरि थोरै फिटकिरी राखेर त्यसमा सुत्यो भनेर भोलिपल्ट त्यो आफ्नो मनपर्ने देवताको मन्त्रहरू या गायत्री मन्त्र जप गरेर तपाईँले पिपलको रुखमा खनाइदिनु भयो भने यसले परिवारको कलह, लडाइँ झगडा, वाद विवादबाट सधैँको लागि चाहिँ तपाईँको लागि एकदम मेलमिलाप र प्रेम बढ्छ। अर्को कुरा, तपाईँको फिटकिरीको एउटा कटौरामा तपाईँले जस्तै राख्ने, काँचको कटौरीमा बाथरुममा राख्ने, यसले चाहिँ यदि त्यहाँ कुनै प्रकारको राहु, केतु, भूत, प्रेत बाधा, यदि वास्तु दोष छ भने फिटकिरीले भरिएको कटौरा त्यहाँ राख्दा प्रत्येक महिनामा चेन्ज गर्नाले, बदल्नाले तपाईँको वरपरको जति पनि नकारात्मक नजरहरू छ, नकारात्मक दृष्टिहरू छ, त्यो ऊर्जालाई चाहिँ सोस्छ र त्योलाई चाहिँ बाहिर लगेर नदीमा बगाइदिने। यस्तो गर्दाखेरि तपाईँको घरमा अत्यन्त सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ। अर्को कुरामा चाहिँ यदि तपाईँको घर, झ्याल, ढोका या बाल्कनी, बागनिवेश भएको घरहरू छ भने, बाँझो जमिन छ भने, वर्षौँदेखि त्यागिएको घर छ र शमशान घाट वा चियान जस्तो फर्किएको छ भनेदेखि, चियानतिर फर्केको छ, घाटतिर फर्केको छ, खोलातिर फर्किएको छ भने अत्यन्तै अशुभ हुन्छ। र त्यस्तो अवस्थामा पनि तपाईँले सकारात्मक ऊर्जाको वृद्धि होस् भनेर गर्नका लागि झ्याल, ढोका, बाल्कनी नजिकै तपाईँले सिसाको एउटा थालमा या कटोरीमा फिटकिरी आदिको टुक्राहरू राख्नुहोस्। यसले प्रत्येक महिनामा तपाईँले चेन्ज गरिदिनुहोस् र परिवर्तन गर्नुहोस्। त्यसपछि तपाईँलाई वास्तु दोषबाट राहत मिल्छ। र यसबाहेक तपाईँको घरको हरेक कोठा, कार्यालयमा कुनै पनि ठाउँमा 50 ग्राम जतिका टुक्रा फिटकिरी त्यहाँको वास्तु दोष केही हदसम्म कम भएर जान्छ, वास्तु दोष लाग्दैन, यसले प्रेत दोषहरू लाग्दैन र नेगेटिभ एनर्जीहरू त्यहाँबाट प्रवेश गर्दैन र तपाईँको व्यापार व्यवसाय घरमा पनि शान्ति हुन्छ भनेर बताइएको छ। अर्को टुक्रा चाहिँ तपाईँको यदि कसैलाई नजर लागिहाल्यो, नजर लागेको व्यक्तिलाई तल सुताउने जमिनमा।
फिटकिरीको टुक्रा लिने र टाउकोदेखि पाउसम्म 7 पटक प्रत्येक पटक पटक टाउकोदेखि पाउसम्म घुमाउने र सदा यो टुक्रालाई आफ्नो खुट्टा तलमा छुने अनि त्यसपछि टाउकोबाट घुमाउँदा सुरु गर्ने। अब बुझ्नुभयो होला, तपाईँले जसरी हाँडो घुमाएर खुट्टामा लाने, छुने अनि फेरि घुमाउने टाउकोबाट, त्यो 7 पटकसम्म गर्ने अनि त्यो टुक्रालाई चाहिँ खुट्टाको तलमा छुने, त्यसपछि टाउकोमा घुमाउन सुरु गर्ने र फिटकिरीको टुक्रालाई आगोमा जलाइदिनाले तपाईँको लागि जल्दै जाँदा नराम्रो नजरको प्रभावबाट उसले चाहिँ मुक्ति पाउँछ। र अनि सातौँ चाल, धन प्राप्त गर्न सुत्नु अगाडि हरेक रात फिटकिरीले दाँत माझ्दा आर्थिक धन समृद्धिको वृद्धि हुन्छ। साथसाथै कहिलेकाहीँ फिटकिरीले पानीले नुहाउनुहोस्। त्यस्तो हुँदाखेरि तपाईँको जीवनमा जति पनि नकारात्मक शक्ति छ, जति पनि बाधा छ, जति पनि अवरोध छ, जति पनि समस्या छन्, ती चिजहरू हटेर जान्छन् र एकदमै राम्रो हुन्छ। अनि अर्को व्यापार र व्यवसायका क्षेत्रमा सफलता प्राप्ति गर्न नवौँ दिन देवीलाई चाहिँ तपाईँले 5वटा फिटकिरीको टुक्रा वा 6वटा निलो फुल र कम्मरको पेटीमा बाँध्ने अनि दशौँ दिन कुनै युवतीलाई पेटी दिने र तपाईँको लागि त्यो निलो फुलहरू बगिरहेको पानीमा बगाइदिने। फिटकिरीको टुक्रा चाहिँ तपाईँले सुरक्षित रूपमा राख्न पनि सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको अन्तर्वार्ता, व्यापारमा, व्यवसायमा, इन्टरभ्यूमा जाँदा त्यो टुक्रालाई आफूसँग लिएर जाने भने त्यस्तो अवस्थामा सफलता मिल्छ र महत्त्वपूर्ण व्यापारिक यात्रामा पनि गर्दै हुनुहुन्छ भने यो टुक्रा आफूसँग राख्नाले पक्कै पनि तपाईँलाई सफलता मिल्छ, भूत प्रेत बाधाहरू पनि रहँदैनन्। नवौँ उसमा हामीले गुरु पुष्प नक्षत्रको समयमा तपाईँले अपमार्गको नामको बोटको जरा लिने र त्यसलाई चाहिँ तपाईँले जरा फिर्किरीको जराको टुक्रा, कोइला अनि टुक्रालाई चाहिँ कालो कपडामा बाँध्ने र त्यसलाई चाहिँ गाडीमा 7 पटक घेरा लगाउनाले दायाँतिरबाट घुमाउने, त्यसपछि चाहिँ यो पोको गाडीको कतै राख्ने। यसो गर्नाले पनि गाडीलाई दुष्ट नजरहरूबाट बचाउँछ र दुर्घटना हुँदैन भनेर शास्त्रमा बताइएको छ। अनि अर्को चाहिँ तपाईँको बुधबारको बिहानमा साझा पिपलको रुखमुनि एउटा ठुलो ढुङ्गामुनि सुपारीको पातमा थोरै फिटकिरी र सिन्दुरी बाँधेर तपाईँले गाडिदिनाले 3 बुधबार यसो गर्नाले व्यक्ति चाहिँ जस्तोसुकै ऋणबाट पनि मुक्ति मिल्छ, ऋण लाग्दैन। यदि तपाईँको पैसा फसेको थियो, कसैले दिएको थिएन भने पनि तपाईँको त्यो पैसा पनि प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यो फिटकिरीको महाशक्तिशाली टिप्सहरू हुन्। अब अझ केही टिप्सहरू म तपाईँलाई दिन्छु। फिटकिरी धेरैजसो घरहरूमा पाइन्छ, किनभने यसले एन्टिसेप्टिकको रूपमा काम गर्छ। यसको रासायनिक नाम पोटासियम, एल्युमिनियम अनि सल्फेट आदि। फिटकिरी तपाईँको स्वास्थ्यका लागि मात्र नभई तन्त्र, मन्त्र, यन्त्र आदिका लागि प्रयोग गरिन्छ, जस्तै करियर, व्यापार, धन, रोग लगायतका समस्या पनि यसले काम गर्छ। फिटकिरी धेरै औषधि गुणहरू हुन्छन्। पानी शुद्धिकरण, रक्त प्रसाव रोक्नका लागि पनि यो अत्यन्तै उत्तम मानिन्छ। हामीले नेपालमा फिटकिरीलाई अफसेट शोभाको रूपमा पनि प्रयोग गरिन्छ। यसलाई तन्त्र शास्त्रमा धेरै प्रयोग हुने भएका कारणले केही फिटकिरीको उपयुक्त युक्तहरू प्रयोग गरेर आफ्नो भाग्य परिवर्तन गर्न सकिन्छ। नकारात्मक ऊर्जाबाट हटाउने, तपाईँको वरिपरि सकारात्मक ऊर्जाको कायम राख्ने शक्ति हुन्छ, जसले जीवनमा तपाईँको चाहेको कुराहरू मद्दत गर्न सक्छ। फिटकिरीको तपाईँको युक्तिहरू को बारेमा हेर्ने हो भने धेरै कुराहरू यसमा रहेका छन्, जसका कारणले गर्दा यदि तपाईँको पसल, व्यापार, व्यवसाय, अन्य प्रतिष्ठा कुनै समस्या भइरहेको छ, व्यापारिक वृद्धि भएको छैन, व्यापार बन्द भयो भनेदेखि कालो कपडामा फिटकिरी बाँधेर प्रवेशद्वारमा झुडाउन सक्नुहुन्छ। अनि यसो गर्नाले बिस्तारै ती समस्याहरू हटेर जान्छन् र कार्यस्थलमा समृद्धि हुन थाल्छ। अनि त्यसपछि चाहिँ यदि तपाईँलाई ऋणले ग्रस्त हुनुहुन्छ, ऋण चुक्ता गर्न सकिएको छैन र पैसा तिर्न सकिएन, आम्दानी कम देखिन्छ भने तान्त्रिक अनुष्ठान अवश्य गर्न सकिन्छ। सुपारीको पातमा थोरै फिटकिरी सिन्दुर बाँधेर तपाईँले त्यहाँ पिपलको टुक्रा राखेर यो बुधबार बुधबार 3 बुधबारको दिनमा तपाईँले यो कुनै पिपलको रुखमुनि ढुङ्गामुनि लगाएर गाडिदिनु भयो भने कसैले नदेख्ने गरी यो लगातार 3 चोटि गर्नाले, 3 बुधबारसम्म गर्नाले यो व्यक्तिको जति पनि ऋणहरूको समस्या छ त्यसबाट मुक्ति पाउँछ। यदि तपाईँ निरन्तरलाई समस्या भोगिरहनु भएको छ, काम अड्कियो, काम बनेको छैन भने हरेक दिन आफ्नो नुहाउने पानीमा थोरै फिटकिरी राखेर नुहाउनाले नकारात्मक ऊर्जा हट्छ, तपाईँको स्वास्थ्यमा सुधार हुन थाल्छ र स्वास्थ्यमा समस्याहरू पनि समाधान हुन्छन्, जसले तपाईँको आर्थिक जीवनमा समृद्धिको प्राप्ति हुन्छ। अनि जबको समस्या कतिलाई हुन्छ, जस्तै व्यापार, व्यवसाय, समृद्धि, अन्तर्वार्ता, सफलताको लागि नवौँ दिन देवी दुर्गालाई 5वटा फिटकिरीको टुक्रा एउटा पोटलीमा बाँध्ने अनि चढाउने, दशौँ दिन निलो फुललाई चाहिँ पानीमा बग्ने गरी अनि युवतीलाई चाहिँ तपाईँले केही भेटीहरू दिने, फिटकिरीको टुक्रा आफूसँग राख्ने। यसो गर्दाखेरि पनि तपाईँलाई सफलता मिल्छ। अनि अर्को कुरामा चाहिँ तपाईँको फिटकिरीको उपचार भनेको धन प्राप्ति गर्न उपयोगी मानिन्छ। धन प्राप्ति गर्न सुत्नु अगाडि फिटकिरीले दाँत कुल्ला गर्ने, दाँत मान्ने, यसले नकारात्मक ऊर्जाहरू हट्छ र तपाईँको लागि प्रेम बढ्छ। अनि अर्को कुरा बाथरुममा चाहिँ फिटकिरीको टुक्रा राख्नाले हरेक महिनामा त्यसलाई बदल्नाले तपाईँको घरमा धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। कसैलाई नराम्रो नजर लागेको छ भने पनि व्यक्तिलाई चाहिँ उसको शिरदेखि खुट्टासम्म घुमाउनाले उसको नजरहरू जान्छ। अनि परिवारका सदस्यमा कुनै निरन्तर लडाइँ झगडा भइरहेको छ भने त्यस्तो उपायलाई चाहिँ तपाईँले कालो कपडामा फिटकिरी बाँधेर ओछ्यान मुनि राख्ने र परिवारको खुसीका वातावरणका लागि सिर्जना सबैको लागि एकअर्काको यसले चाहिँ सम्मान बढाउँछ, नराम्रो शक्तिहरूलाई नष्ट गरिदिन्छ। त्यसका कारणले यी उपायहरू गर्नुभयो भने तपाईँको लागि जीवनमा अत्यन्त धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्छ र वास्तु दोषहरू ठिक गर्नका लागि पनि यो उपाय अत्यन्त प्रभावकारी छ। तन्त्र विद्या आदिको पनि यसका लागि निकै शुभ मानिन्छ र भाग्य उदय हुन्छ र तपाईँको जीवनमा जस्तासुकै बाधाहरू, अवरोधहरू, समस्याहरू छन् त्यसबाट पनि मुक्ति पाउन सक्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। नराम्रा सपना, ऋण, बाधा, अवरोध, रोग, ऋण, शत्रु आदि छन् भने, नराम्रा सपना छन् भने पनि यी चिजहरू तपाईँले अवश्य गर्नुहोस्। यसले गर्दाखेरि तपाईँको भाग्य छिटोभन्दा छिटो परिवर्तन हुनेछ। फिटकिरी नराम्रो नजरबाट बच्नका लागि, भूत प्रेतबाट बच्नका लागि तपाईँको यो फिटकिरीको टुक्रा लिने, 7 पटक घुमाउने अनि त्यसलाई जलाइदिने गर्नुभयो भने पनि राम्रो हुन्छ। यति गर्दै सकेपछि तपाईँको कुनै प्रकारको समस्याहरू, बाधाहरू आउँदैन भनेर शास्त्रमा बताइएको छ। यही भिडियो म तपाईँको बिचमा लिएर आएको थिएँ। सबैजनाले विशेष गरेर यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।